चिनेको छस् भने तँ सत्य साँचो भएर तँ अल्मलिएर आएको छस्, अल्मलिएर आएको छस्, तँ अल्मलिएर आएको छस्, त्यही भएर गुरुकोमा आएको तँ, त्यही भनेर गुरुकोमा आएको तँ।
छैन, अल्मलिएर आएको मान्छे होइन म, चिनेर जानेर बुझेर आएको,
बता, तेरो थान थपना कस्तो हुन्छ त?
चिनेर आएको। म यहाँ कोही अल्मलिएर आएको र
के के लागेको छ कि यसो हेरिदिनुहोस् न
तेरो थान थपना कस्तो हुन्छ भन्?
म त भन्दिनँ,
आमाले क्या।
तेरो थान थपना कस्तो हुन्छ
म त भन्दिनँ,
होइन
त? लट्टे झाँक्री हो भने, प्युठानको झाँक्री हो
सब थाहा छ।
अहिले आउनु
त?
ए म प्युठानी झाँक्री हो, लट्टे झाँक्री त मेरो भन्दिनँ म को हो भनेर बताउन्न।
थान थपना बता, थान थपना बता, थान थपना बता तेरो।
चिन्नुहोस्, चिन्नुहोस्।
भन्, म कसरी भन्नु तेरो थान थपना म बताएर लानेको होइन त।
ल है गुरुबा, लट्टे झाँक्री तपाईँले साँची राखेर तपाईँकै गुरु चेली आज तपाईँकै गुरु चेलीले ल कतिको छुट्याउँदो छ, कतिको खेला हिँड्नेछ आज हेरौँ यहीँ।
म त तेरो थान थपना बताउँदिनँ है। म त तेरो थान थपना किन बताउनु? तँ सत्य साँचो भएर तँ आन्तरिक हृदयबाट तेरोमा गुरु उत्पत्ति भएर आएको छ भने तैँले बताएर लानुपर्छ तेरो देउ त।
शुक्राचार्यको चेला हो म, के गुरुको कुरा गर्नुहुन्छ?
तेरो देउ त तैँले बताउनुपर्छ।
शुक्राचार्यको चेला हो म, सत्य युगबाट खेलिआएको,
मैले तँलाई तेरो देउको सबै बताउनु? म पनि सत्य जुगबाट खेलेर आएको बोजू।
सत्य युगबाट खेलेको शुक्राचार्यको चेला हो।
ए सत्य जुगको बोजू। तेरो देउ बता न त, तेरो देउ बता भन्नुको लागि मलाई गुरुले आज्ञा दिएर म बसेर लगेको, बुझिस्?
सानो तैँले म भन्नु छ, पुर्खाबाट खेलिआएको प्युठानी झाँक्री हो। जस्तो पाइ त्यस्तै झाँक्री सम्झेको क्या हो? लट्टे झाँक्रीको लट्टे झाँक्रीलाई पो थाहा छ म कस्तो छु भन्ने त।
त्यही कारण बता, तेरो आफ्ना गुरु बता, तेरो ज्ञान दिने गुरु बता, गुरुको नाम बता, गुरुको नाम बता, तँ कहाँबाट आइस्?
जो पाइ त्यसलाई मैले त्यो सबै चिज गुरुलाई बताइसकेको छु, सबै थाहा छ। आज त गुरुकै आदेश, गुरुकै आदेश हो यो, गुरुकै लट्टे झाँक्रीको आदेश हो यो माताको।
गुरुलाई थाहा छ, तैँले बता। मलाई पनि गुरुको आज्ञा अनुसार तँलाई राखेर लगेको मैले, बुझिस्? म त बोजू हो, बोजू। मलाई चिनेको छैनस्? मलाई चिनिस्? चिनिस्? मेरो बोजू कुन हो?
चिनेछु, चिनेछु।
मेरो बोजू कुन हो बता। चिनिस् भने मेरो बोजू को हो? बता, मेरो बोजू को हो?
मलाई चलाइ हिँड्ने, मलाई खेलाइ हिँड्ने
मेरो बोजू को हो? मेरो बोजू बता न त, तँ सत्य साँचो भने मेरो बोजू बता, मेरो बोजू बता। तेरो देवै चिनेको छैनस् त, मेरो बोजू के बताउँछस्? कुन बोजू हो म? कहाँबाट उत्पत्ति भएँ म?
त पुस्ता खेल्दै हिँड्ने, पुर्खाको देखि चल्दै आएकी त बुढी बजै मलाई भन्छस् त साइली होस्, त साइली बोजू होस्, मलाई थाहा छैन भन्छस्?
कुन बोजू हो म? कहाँको बोजू? कहाँको बोजू? साइली बोजू होइन म, साइली बोजू होइन।
साइली होस्, साइली होस्, सोध लट्टे झाँक्रीलाई सोध, त होइन भन्छस्।
म साइली बोजू होइन, म त साइली बोजू होइन, म त साइली बोजू होइन,
होस् त साइली होस्, साइली होस् त। तैँले आफैलाई चिनेकी छैनस्, त्यसो भए तैँले चिनेकी छैनस्।
म त साइली बोजू होइन, बुझिस्? म त सत्य जुगबाट उत्पत्ति भएर आएको बोजू हो।
हो, सत्य जुगबाट खेल्दै आएको शुक्राचार्य त मेरा गुरु हो।
मेरो बोजू चिनेनस्, के तेरो देउ चिन्छस् हौ? मेरो बोजू त चिनेनस्, के देउ चिन्छस्?
ल चिना, मेरो देव चिना, आज हेर्छु म।
तेरो देउ त भन्दिनँ नि, म त भन्दिनँ नि, भन्दिनँ नि हौ तेरो देउ।
नभन, हेरौँ कति बेलासम्म हो।
म तेरो देउ किन भन्नु? मेरो आफ्नो देउ सबै कुरा मैले चिनेको छु, खेलाएर जान्छु त तेरो देउ मैले किन बताउनु मैले?
त आधामा छिस् त, पुरै छु भनेछिस्।
तेरो देउ किन बताउनु मैले? म त परिपक्व भएको, बुझिस्?
ओहो गुरुबा,
म त परिपक्व भएको,
परिपक्व भएको
म त परिपक्व भएर पनि म थान थपना राखेर म पूजा आजा गरेर लाने बोजू हो। म त सात महारानी बोजू हो, बुझिस्?
सातै महारानी चलाइ हिँड्ने त बोजू भए पनि त सत्यको बाटोमा छैनिस्। आज तैँले बाटो बिर्सिसकेकी छिस्।
कसरी भनिस्? कसरी भनिस्?
मैले भने, मेरो गुरु ज्ञानको हिसाबले भने, तैँले बाटो भुलिसकेकी छिस्, त्यो तैँले बाटो भुलिसकेकी छिस्।
कसरी भनिस्? कसरी भनिस्? मेरो के गल्ती भयो गुरु? मेरो के गल्ती भएको छ? मेरो के गल्ती भएको छ? यसले मेरो गल्ती देखाउँदैछ।
त साइली होस्, त साइली होस्, बुढी बोजू चल्छिस् र त गलत बाटोमा हिँडिसकेकी छिस्। लट्टे झाँक्रीलाई साथी राखेर सोध र अब आफ्नै छोर।
राम्रो देउ पक्रेछस्, तेरो गुरु राम्रो रहेछ, राम्रो रहेछ तेरो गुरु। छल कपट हुँदैछ तँलाई, छल कपट हुँदैछ।
ल निकाल, ल निकाली, चला, चलाइ हिँड, चलाइ हिँड।
अलिक हेर, अलिक होस खोजेर बस तँ। हेर, धदै बौला भएर हिँड्लास् है, धदै बौला भएर हिँड्लास्, धदै बौला भएर हिँड्लास्।
कोही कसैले सक्दैनन् मलाई चलाउन सक्ने भए आज म यहाँ आउँथेँ र।
हेर के भन्छ त, गुरुको थान थपना छ, माना मन्दिर अगाडि, गुरुको अगाडि भन्दैछु।
लट्टे झाँक्रीकै थान अगाडि बसेको छु हो, लट्टे झाँक्रीको अगाडि बसेको छु म।
हेर तँ राम्रोसँगले सुन, मेरो बात सुन पहिला, मेरो बात सुन पहिला। हेर, तेरो होस चाहिँ हराएर लाला, अलिकति चङ्ख चतुर बस है, अलिक चङ्ख चतुर बसेर लैजा।
सब यो पनि गरेर हेर, सच्ची छोनी, सच्ची छोनी हेर।
तँलाई केही थाहा छैन तेरो, तँलाई। तँ त हेर,
तैँले अरूलाई रोकेर चलाए जस्तो मान्छेस् मलाई।
तँ त हेर बाला है नानी, सत्य साँचो खेलेर लैजा है, सत्य साँचो खेलेर लैजा है बाला चेला।
सत्ययुगदेखि चलिआएको म शुक्राचार्यको गुरु, अरू लाला भालालाई रोके जस्तो मानिसस्।
हे, म कसैलाई रोक्दिनँ पनि, म कसैको हेर रोकथाम गर्दिनँ।
म आज त गलत बाटोमा भड्किसकेकी छिस्।
मेरो बोजू त चिनेनस्, के देउ चिन्छस्?
तेरो बोजू छोड, तैँले आफ्नो गलत बाटोमा भड्किसकेकी छिस्, त सत्यको बाटोमा छिस्।
मेरो बोजू त चिनेनस्, के खेल्छस् हौ तँ?
आजको दिन
के खोल्छस्?
त साइलियोस्, सोध तर हिँड्छिस्। आजको बाटो बिर्सिसकेको छ, आफ्नो धर्म कर्मको बाटो भुलिसकेकी छिस्, लाला बालाहरूलाई रोकेर चलाउँछिस्।
मेरो बोजूले मलाई हेर यत्रो दिन, यत्रो महिना, यत्रो वर्ष यहाँसम्म पुऱ्याएको छ, तैँले कसरी साइली बोजू भनिस्?
त सही सही झाँक्रीको पाला परेको छैनस्, बुझिस्?
कसरी साइली बोजू भनिस् मेरो?
होस् होस्
हिजो अस्तिको भएर तैँले मेरो मेरो बोजूको चिनेर मेरो बोजू साइली बोजू भन्छस्, तँलाई त आँखा छलेर लाँदैछ मेरो बोजूले, के भन्छस्?
होस् हो भन्छु, हो। ल ल ल ल।
राम्रो ध्यानबाट सोच, म बोजू कुन चाहिँ रहेछ, तब म खुसी भएर म तँलाई भन्छु हो म यो बोजू हो भनेर। राम्रो सोध तेरो गुरुलाई, तेरो आत्मा गुरुबाट खेलेर लगेर सोध मेरो बोजू को रहेछ। तैँले गलत बोजू बताउँदैछस्, बुझिस्? राम्रो सोध, गुरुलाई त सबै कुरो थाहा छ नि, मेरो गुरु को हो, बोजू को हो।
गुरुले त मलाई पनि चिन्छ हो। आज तेरो अगाडि त मलाई सिर्फ के को लागि बसालेछ तैँले चिन।
तैँले भनेको, तँलाई भनेको मैले, तैँले साइली बोजू कहाँबाट भनिस् यत्रो वर्ष?
त साइली होस्, त खेली हिँड्ने, त भिर पाखामा खेली हिँड्ने, त साइली होस्।
बोजू सबै खेल्छ, भिर पहरा खोला नाला हिमाल पर्वत सबैमा खेल्छ बोजू, सबै बोजू खेल्छ।
तर आजको दिन तैँले बाटो बिर्सिसकेछिस्,
बाटो बिर्सेर यत्रो वर्ष यत्रो महिना थान थानमा नराखेर पूजा आजा गरेर लगेको मैले।
बाटो गलत बाटोमा जाँदैछिस्।
ल है बोजू हो,
ल ल ल ल, राम्रोसँग खेला दुईजनै। ल त,
बोजू
ल ल ल। किनभने कोही कोही बेला धामी धामी पनि बसेर यसो गफ गर्नुपर्छ। जब तक गफ हुँदैन तब तक खेलेर पाउँदैन, किन सत्य त छ। चलो, किनभने धामी झाँक्रीहरू पनि खेलेर लानुपर्छ। देउता धेरै हुन्छ, कोही उयो हुन्छ, त्यसलाई राम्रोसित सत्य बाटोमा के रहेछ के र खेला लानुपर्छ।
सत्य साँचो भएर लानुपर्छ है, छल कपट गरी ल्याउला ल है
ल
छैन,
ल,
बाला चेला,
छल कपट गरी ल्याएको छैन।
सत्य साँचो भएर लानु है, सत्य साँचो भएर लानु।
यदि लट्टे झाँक्रीको चेली होस् भने चिनेर बताएर खेलाइ लैजा, होइन भने नबता।
म त तेरो देउता बताउँदिनँ, मेरो गुरुले बताउनु दिँदैन तेरो देउता त।
ल है लट्टे झाँक्री गुरु, ल तपाईँको चेली लाला,
सही रास्ता सत्य मार्गमा धर्मको रास्ता परमात्मा परमेश्वरकोमा गएर जानुपर्छ।
तपाईँको लाला बालाले आज एउटा देवी देवता छुट्याउन नसक्ने लाला बाला तपाईँको।
ल है ल, सत्य सत्य। ल
म त
लट्टे झाँक्री, म
ल
कसैको म देउको नामकरण गर्दिनँ है।
आज तेरो थानमा आएको छु, मैले तँलाई भेटघाट गर्नको लागि आएको हो।
म त यत्रो गुरु यत्रो वर्ष यत्रो महिना भयो, म कसैको देउको नामकरण बताउँदिनँ।
आजको दिनमा तेरो लाला बालाले एउटा देवी देवता छुट्याउन नसक्ने।
म कसैको
लट्टे झाँक्री
ल
आफसे आफ मुखबाट पच्कारेर लगेको परिपक्व भएर जान्छ है,
हुँदैन। आफसे आफ छलकपट गर्दछ, आफसे आफूलाई तपाईँले दियो कलश कसरी दिन सक्नुहुन्छ?
आफसे आफ परिपक्व भएर जानुपर्छ। गुरुले भनेको देउ कहिले पनि हुँदैन, आफसे आफ भएर जान्छ। मैले यत्रो दिन यहाँ सुन,
आफसे आफ भएर कहिले जाँदैन हौ गुरु,
ल
मेरो बात सुन पहिला,
हुँदैन हुँदैन।
ल, दुईजना को र के रहेछ हेरौँ अब।
आफसे आफ छलकपट पनि गर्दै जान्छ, हुँदैन।
एउटा झाँक्री हो, एउटा बुढी बोजू हो, कति लाइन जाने रहेछ।
ल
म त यसो हेर्दै खेलेको है।
मेरो बात सुन पहिला।
लो है लो, सत्यो तिमीहरू, लो है लो,
सबैले पहिला पहिला आफ्नो गुरु चिनेर लानुपर्छ,
शुक्राचार्य मेरा गुरु हुन् हो।
दुइटै देवी देवता हो,
चिनेर
आज
खेल्दै जाऊ।
लानुपर्छ।
लट्टे झाँक्रीलाई मैले गुरु धारण गर्नको
तब
ल ल ल, सत्य मार्गमा जानुपर्छ।
लागि मात्र यहाँ आएको, उसले सबै चिनेको छ। र तँ त्यसको चेली होस्, ठिक छ, तँ त्यसको चेली होस् भने देवी देवता छुट्याएर लान सक्नुपर्छ।
ल ल ल ल ल ल,
तैँले
तैँले जस्तो
सत्य सत्य, ल सत्य
त्यत्तिकै दियो
भनिस्,
सत्य।
कलश कसरी म बकेको
म पनि गुरुलाई,
ल
भरमा तैँले दियो कलश कसरी दिन्छस्? म बोलेको भरमा मैले छल गरेको पनि हुन सक्छु।
म त तँलाई देव कलश दिँदिनँ,
बस, अनि तैँले कसरी
ल
तँलाई म त देव कलश दिँदिनँ,
मैले भनेको कुरा कसरी पत्याउँछिस्? तैँले
ल
तँलाई म देव कलश दिँदिनँ, बुझिस्?
त सत्यको माता होस् भने मैले भनेको कुरा तैँले कसरी पत्याउँछिस्? सत्य बता,
गुरुको शरण परेर गएको
ल,
कसरी पत्याउँछिस्?
छ, गुरुले नै सबै कुरो बताउँछ है।
दुईजना सोध्नु पर्यो को के हो। ठिक छ, बुढी बोजूले राम्रो खेलाउनु पर्यो झाँक्रीलाई, ठिक छ, उसलाई
तैँले कुनै बिमारी आयो भने त्यसको शरीरमा के छ भनेर छुट्याइन्छ।
मेरो बोजूको लाइन सत्य साँचो, म बोजूको लाइन
राम्रोसित खेल्न लानुपर्छ।
हो ल है गुरु,
सत्य साँचो खेलेर लाँदैछु, तेरो बोजू
ल खेला लैजाऊ
गुरुको लाइन खेलेको छ, म
किन उल्टा भन्दैछ त?
पक्का हो।
मान्छु यो कुरा सत्य हो।
झाँक्री छ भने उसलाई राम्रोसित सत्य मार्गमा के हो, झाँक्री भयो त्यो भए के हो, ल मान सम्मान दिन्छु, यो यो दिन्छु भन्दै खेला लैजानुपर्छ।
तर आजको दिनमा यसले बाटो बिराइसकेको छ। हो, आजको दिनमा यसले बाटो बिराइसकेको छ।
यसले मलाई मन तानेर ल्याउँदैछ नि त हौ गुरु।
हो, आज म सत्ययुगमा परेको झाँक्री हो, तँ जस्तो मातालाई मैले मुठीमा खेलाएर हिँड्छु।
धेरै यस्तो झाँक्रीहरू आउँछ, जस्तो लडाइँ गर्न आउँछ, त्यसलाई कसरी कन्ट्रोल गरेर कसरी लैजानुपर्छ त्यो सिकाएको है।
तँ जस्तो मातासित म चल्छु? यो त लट्टे झाँक्रीले, लट्टे गुरुले भनेको भएर मात्र म तेरो अगाडि बसेको छु। म तँ जस्ता माता त मैले
मैले पनि गुरुको आज्ञा मानेर तँलाई लाँदैछु
ल ल ल ल ल ल, बहुत
छोडेर हिँडेको छु।
बुझिस्?
राम्रो लाग्यो। कोही कोही बेला यस्तो पनि हेर्नुपर्छ।
हे गुरुको आज्ञा मानेर तँसँग बसेर गएको म, बुझिस्?
ल
त्यो गुरुको थाम
म पनि गुरुकै
पक्का, किनकि राम्रोसँग खेलाउनु पर्छ बोजूले।
छ।
भर्खर भर्खर झाँक्री उठ्दो रहेछ, त्यसलाई कसरी खेलाउनु पर्छ देउतालाई,
बोजू
ल पुरा खेलाउनु पर्छ। तपाईँले यस्तो धेरै झाँक्रीहरू आउँछ, बुढो बुढो झाँक्रीहरू आउँछ जो तपाईँसँग लडाइँ गर्नु आउँछ, र यसलाई कसरी खेलाउनु पर्छ, कसरी मनाउनु पर्छ, खेलाएर लानुपर्छ।
सत्यको लट्टे झाँक्रीको गुरु, लट्टे झाँक्रीको चेली हो भने
मेरो गुरुको मलाई उल्टा पल्टा
ल
आज छुट्याएर जानुपर्छ।
खेलेर लान्छ भन्छ त म कसरी भन्नु अहिले?
हो, आजको दिनमा यो उल्टा हिँडेको छ, आज उल्टा हिँडेको छ, यसले आफ्नै लाला बालालाई रोकी चलाएको छ।
राम्रोसित यसलाई कसरी खेलाउनु पर्छ, यसलाई कसरी मान सम्मान दिएर कसरी खेलाउनु पर्छ त्यो जान्नु पर्यो है।
हो,
कसरी मान सम्मान दिएर लैजानुपर्छ यसलाई, ल कसरी खेलाउनु पर्छ।
लाला बालालाई चलाउँछ यसले, लाला बालाको शरीरलाई रोकेर गलत बाटोमा हिँडाउँछ।
किनकि धेरै यस्तो पहिला पहिलाको बुढोहरू आउँछ, न्यु खोज्दै
अहिले
तेरो
आउँछ।
मलाई भन्छ
बोजूलाई त मैले मेरो मुठीमा चलाउँछु। तैँले तँ
सयुङमा हो बोजू
ल
जस्ता माता, तँ जस्ता बोजू त मैले खेलाइहिँड्छु।
किम्बा खेला सयुङमा सोरङ तलो नाम सोरङ तलो नाम सोरङ तलो
जङ्गलका नौ देवी देवताहरू मानि हिँड्ने, खेलाइहिँड्ने म हो।
साङ्ख्या लोस नाम त युङमा हो बोजू।
ल
है बोजू
तँ जस्ता बोजू।
ल, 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 ठिक छ, बहुत राम्रो, मलाई खुसी लाग्यो, लेकिन यसरी खेलाउनुपर्छ।
मैले मुठीमा खेलाइदिन्छु।
ल है, ल, भन्दै भन्दै भन्दै।
आज आयो बाटोमा।
ल, ल, ल।